सो आज one of the very important topic छ, हामी के को बारेमा पढ्छौँ भन्दाखेरि हार्टको है। So human heart. So हामीले के पढ्छौँ भन्दाखेरि हार्टको काम के हो र यसको मेजर पार्ट्सहरू के हो र त्यो पार्ट्समा कुन कुन चारवटा च्याम्बर्स पर्छ, त्यसको भल्भ्स र त्यसको कामहरू र यसको कार्डियक कन्डक्सन कसरी हुन्छ, हार्टको कसरी हार्टबिट हुन्छ, सबै पढ्छौँ है। सो फर्स्टमा के बुझौँ भन्दाखेरि हार्ट हाम्रो बडीको के हुन्छ भन्दाखेरि 250 देखि 2.5 ग्राम एभाव हुन्छ एभरेजमा है। 250 देखि 300 ग्रामको यसको वेट हुन्छ। सो यसको पहिला लोकेसन कहाँ पर्छ भन्दाखेरि थाहा पाइराखौँ। The location of heart is always left side of the sternum भनेको हाम्रो यो बिचको भाग के भयो अरे स्टर्नम र स्टर्नमको लेफ्ट साइडमा, लेफ्ट साइड अफ स्टर्नम है। सो स्टर्नमको ठ्याक्कै लेफ्ट साइडमा हाम्रो के पर्छ त हार्ट। सो कुन क्याभिटीमा पर्छ भन्दाखेरि यसको थोरासिक क्याभिटी भनेर भन्छौँ हामीले, थोरासिक क्याभिटी है। बुझ्नुभयो, लोकेसन भयो। सो वास्तवमा हार्टलाई हामीले कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि heart is a muscular organ. Heart एउटा के हो रे र मस्कुलर अर्ग्यान्स हो that pumps the blood throughout our body. हाम्रो होल बडीमा के हुन्छ भन्दाखेरि ब्लड पम्प गर्ने काम कसको हो त हार्टको है। सो हार्टलाई हामीले यो केले मिलेर बनेको हुन्छ त एउटा मसलै मसलले मिलेको हुन्छ, that is called cardiac muscles. त्यो मसलको नाम के हो त कार्डियक मसल्स हुन्छ हैन, जुन चाहिँ मजाले कन्ट्र्याक्सन रिल्याक्सेसन गर्न सक्ने एउटा त्यसको फिचर्सहरू छ। सो हार्ट चाहिँ एक मिनटमा कति टाइम्सहरू बिट हुन सक्छ भन्दाखेरि एक मिनटमा हाम्रो हार्ट मिनिमम एभरेजमा 72 बिट्स भन्छौँ, 72 बिट्स पर मिनट है, 72 बिट्स पर मिनट एक मिनटमा, अथवा 60 टु 80 टाइम्स पनि हामीले भन्न सक्छौँ है, 60 देखि 80 टाइम्स भन्न सक्छौँ र एभरेजमा 72 बिट्स पर मिनट भनेको हुन्छ। र हार्टको हाम्रो ठ्याक्कै कत्रो हुन्छ भन्दाखेरि एउटा फिस्ट, फिस्ट भनेको मुक्काको आकारको हुन्छ। जस्तै हामीले एउटा मुक्का बनायो भने ट्याक्कै हाम्रो हार्ट जुन लेफ्ट साइडमा हो, बिट्विन the two lungs, दुईटा लङ्सको लेफ्ट र राइट लङ्सको बिचमा ठ्याक्कै यहाँ एउटा खाल्टो हुन्छ। म पिक्चर पनि हालिदिउँला, त्यहाँ हेर्नु होला। हार्टको लोकेसन हाम्रो थोरासिक क्याभिटीको स्टर्नमको लेफ्ट साइडमा पर्छ है। यति चाहिँ थाहा पाउनु पर्यो है। सो एउटा फिस्ट भनेको के हो त मुक्काको आकार जस्तै हाम्रो हार्ट हुन्छ है। त्यसपछि हामी के बनाउँछौँ भन्दाखेरि एउटा पिक्चर अफ हार्ट है। सो हार्टको एउटा के बनाऊँ, सानो एउटा पिक्चर है, त्यसपछि एक्सप्लेन गरौँला। सो सबैजनाले पेन्सिल कपी लिएर यस्तो बनाउनुहोस् है, यसरी बनाउनुहोस् है। त्यसपछि यसमा हामीले यस्तो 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 गर्नुहोस् र यो बिचको जुन हार्टलाई डिभाइड गर्ने एउटा मस्कुलर पार्ट हुन्छ, that is called, यसलाई के काम, यसको नाम के हो रे, this is called septum है। सो यो सेप्टमले के गर्छ भन्दाखेरि, सेप्टमको काम के हो भन्दाखेरि हार्टलाई लेफ्ट राइट गरेर दुई भागमा डिभाइड गर्ने। त्यस्तै गरी अर्को भनेको यसमा के हुन्छ भन्दाखेरि दुईवटा च्याम्बर्स हुन्छ, चारवटा च्याम्बर्स, लेफ्ट र राइट च्याम्बर्स हुन्छ है। सो यो के बनायो मैले त valve. So right, this is right side of the heart. जहिले पनि हामीले बायोलोजीमा फिगर बनाउँदाखेरि उल्टो हुन्छ, जस्तै हामीले यस्तो हुँदाखेरि यो लेफ्ट साइड हो कि नै, यो राइट साइड हो कि नै, सो यसरी हेर्ने हो। यसो हेर्दाखेरि यो जहिले पनि लेफ्ट साइडमा हुन्छ है। यसो बनाउँदाखेरि हाम्रो उल्टो पर्दो रहेछ figure. So this is called, यसको नाम के हो भन्दाखेरि तलै यहाँ के बनाइदिउँ भन्दाखेरि भेना काभा, माथि पनि भेना काभा बनाइदिउँ। तपाईँहरू बनाउनु होला अलि राम्ररी हैन। सो माथि पनि के हुन्छ त यसरी भेना काभा हुन्छ र यो भेना माथिको नाम के हो भन्दाखेरि सो this is called, माथिकोलाई हामीले के भन्छौँ त superior vena cava, superior vena cava. So यसको काम के हो भन्दाखेरि हाम्रो जति पनि अप्पर पार्ट्स हुन्छ नि टाउको भन्दा माथिको अर्गान्सहरूबाट ब्लड रिसिभ गर्ने सुपेरियर भेना काभा हो र तल्लो भागबाट ब्लड ल्याउने काम कसको हो त यहाँबाट ल्याउने इन्फेरियर भेना काभा हुँदै चाहिँ आउँछ है। सो इन्फेरियर भेना काभा र यसको नाम चारवटा चम्बर्स हुन्छ। हाम्रो हार्टमा चारवटा कोठा हुन्छ, first room, second room, third room and fourth room एउटा फ्लोरमा। सो यो फ्लोरमा के हुन्छ भन्दाखेरि फर्स्टको नाम के हो भन्दाखेरि this is right atrium.
राइट एट्रियम माथिल्लो भागलाई हामीले जहिले पनि एट्रियम भन्छौँ र एट्रियमको काम के हो भन्दाखेरि ब्लडलाई ल्याउने काम मात्रै गर्छ है। सो यता लेफ्ट साइडकोलाई हामीले के भन्छौँ भन्दाखेरि लेफ्ट एट्रियम है। So this is called left atrium. त्यस्तै गरी तल्लो भागकोलाई हामीले के भन्छौँ भन्दाखेरि तल्लो भाग अलि बाक्लो हुन्छ मासुहरूले गर्दा, भेन्ट्रिकल्सहरू जहिले पनि अलि बाक्लो हुन्छ, त्यसको मसल्सको जुन लेयर हुन्छ नि एकदम थिक हुन्छ। थिक किन हुन्छ भन्दाखेरि भेन्ट्रिकल एउटा मात्रै यस्तो च्याम्बर छ जसले के गर्छ भन्दाखेरि हाम्रो होल बडीमा ब्लडलाई पम्प गर्नुपर्ने हुन्छ टाढादेखि टाढासम्म है। लेफ्ट त झन् बाक्लो हुन्छ किनभने लेफ्टबाट प्योर ब्लडहरू पम्प गर्नुपर्ने हुन्छ, that's why. So inferior भेनाकाबाट superior, this is right atrium र लेफ्ट एट्रियम र तल्लोकोलाई हामीले के भन्छौँ भन्दाखेरि राइट भेन्ट्रिकल, VENTRICAL ventricle. भेन्ट्रिकल्सको काम के हो भन्दाखेरि ब्लडलाई रिसिभ गर्ने काम मात्रै गर्छ है। सो तल्लोकोलाई हामीले के भन्छौँ भन्दाखेरि लेफ्ट भेन्ट्रिकल। सो राइट एट्रियमको नजिकै ठ्याक्कै यहाँ के हुन्छ भन्दाखेरि एउटा एसए नोड हुन्छ। यो एसए नोडको काम के हो भन्दाखेरि यसरी इलेक्ट्रिकल सिग्नलहरू निकाल्छ र इलेक्ट्रिकल सिग्नलहरू के हुन्छ भन्दाखेरि सेलदेखि सेल्स, हरेक मसलको सेलदेखि के हुन्छ भन्दाखेरि हरेक सेलदेखि सेप्टम हुँदै के हुन्छ भन्दाखेरि भेन्ट्रिकल हुँदै केभिन एट्रियो भेन्ट्रिकल हुँदै के हुन्छ भन्दाखेरि यो यता वरिपरिमा यसरी फाइबर हुन्छ। यो फाइबरको नाम के हो भन्दाखेरि पर्किन्जी फाइबर। सो यसको नाम के हो रे? यो फाइबरको नाम के हो त? पर्किन्जी फाइबर, पर KING J Purkinje fibre हुँदै के हुन्छ भन्दाखेरि हाम्रो मसल्सहरू कन्ट्र्याक्सन हुन्छ र फाइनली के हुन्छ, हार्ट चाहिँ बिट हुन्छ है। सो एसए, त्यही भएर एसए नोड भनेको साइनो एट्रियल नोड हो। एसए नोडको काम फुल फर्म के हो रे? साइनो ATRIL, sino atrial node. र यसको काम के हो भन्दाखेरि इलेक्ट्रिकल सिग्नलहरू निकाल्ने काम र इलेक्ट्रिकल सिग्नलहरू के हुन्छ भन्दाखेरि यसले हार्ट पम्पिङको लागि एकदम मद्दत पुर्याउँछ। र sino atrial node is also known as the इक्जाममा पनि सोधिरहेको हुन्छ pacemaker of the heart. Pacemaker किन भनिन्छ भन्दाखेरि because it initiates the heart beat भनेको सबभन्दा सुरुवात भनेको हार्ट बिट कन्डक्सनको लागि, हार्टलाई बिट गराउनको लागि सबभन्दा मेजर रोल के हो भन्दाखेरि पेसमेकर। किन भनिन्छ भन्दाखेरि because it initiate heart, यानि हार्ट बिट गराउन मद्दत गर्छ। That's why SA node is known as pacemaker, natural pacemaker भनेर हामीले भन्न सक्छौँ। त्यही भएर त पछि के हुन्छ भन्दाखेरि धेरै मान्छेहरूको समस्या एकदम धेरै ज्यान लाग्यो होइन, काम फिजिकल कामहरू केही गरेको छैन भने पछि तिनीहरूको समस्यामा के हुन्छ भन्दाखेरि हार्ट राम्ररी बिट हुन सक्दैन। अनि जब हार्ट बिट राम्ररी गर्न सक्दैन त्यो बेलामा के हुन्छ भन्दाखेरि आर्टिफिसियल एसए नोड पनि हाल्छ र त्यो आर्टिफिसियलमा के हुन्छ भन्दाखेरि हार्ट सर्जरीमा हालिसकेपछि त्यसको काम के हो भन्दाखेरि हार्टलाई बिट गराउने काम है। सो पहिला ब्लड फ्लो बुझौँ, यसको के के कस्तो फिजियोलोजीहरू हुन्छ भन्दाखेरि जहिले पनि सुपेरियर र इन्फेरियर भेनाकाबाट के हुन्छ भन्दाखेरि हाम्रो ब्लड फर्स्टमा केमा आउँछ त? Blood is always come through the पहिला राइट एट्रियम है। राइट एट्रियममा ब्लड आयो, this is called impure blood भनेको जहिले पनि फर्स्टमा के आउने भन्दाखेरि अक्सिजन नभएको deoxygenated blood, that is deoxygenated blood भनेको जसमा अक्सिजनको प्रेजेन्ट छैन, which is also called as impure blood। र इम्प्योर ब्लड पहिला के हुन्छ भन्दाखेरि तल र माथिल्लो भागबाट कहाँ आउँछ त? यो राइट एट्रियममा आउँछ है। सो राइट एट्रियमको बिचमा के हुन्छ भन्दाखेरि यो एउटा भल्भ हुन्छ। भल्भको काम के हो भन्दाखेरि सर कुनै पनि ब्याक फ्लो अफ ब्लड हुन नदिनु, ब्याक फ्लो अफ ब्लड हुन नदिनु। के हुन नदिनु? ब्याक फ्लो अफ ब्लड भनेको ब्लड फेरि फिर्ता गइसकेपछि फेरि बाहिर आउन नपाओस्। सो यहाँबाट के हुन्छ भन्दाखेरि राइट एट्रियममा तल माथिल्लो भागबाट आउँछ र यसको नाम के हो, कुन भल्भ हुन्छ त यहाँ? ट्राइकस्पिड भल्भ है। राइट एट्रियम र राइट भेन्ट्रिकलको बिचमा ट्राइकस्पिड भल्भ हुन्छ र यसको काम के हो भन्दाखेरि राइटबाट फेरि एट्रियमबाट भेन्ट्रिकलमा जान गइसकेपछि फेरि भेन्ट्रिकलबाट पम्प गर्दाखेरि एट्रियममा माथि नजाओस् है। So that is the main function of valve। भल्भको काम के हो भन्दाखेरि ब्लड फ्लो अन्ली वान डाइरेक्सनमा गराउनु पर्ने है, अन्ली इन वान डाइरेक्सन, जे डाइरेक्सन छ त्यसै। फेरि जस्तै रिभर खोला बग्छ नि, खोला फेरि फिर्ता बगेर आएको देखिन्छ त? देखिँदैन। सो त्यस्तै गरी हाम्रो भल्भको काम पनि के हो भन्दाखेरि to make the blood flow in only in one direction भनेको एउटा वान डाइरेक्सनमा ब्लड फ्लो गर्न नै the main functions of the valve। भल्भको main function भनेको त्यही हो है। सो ट्राइकस्पिड भल्भ के हुन्छ भन्दाखेरि ओपन हुन्छ र राइट एट्रियमबाट राइट भेन्ट्रिकलमा के जान्छ त? ब्लड। यहाँ ब्लड आइसकेपछि के हुन्छ भन्दाखेरि यहाँ अब तपाईँको के हुन्छ त, यहाँ पनि यहाँबाट एउटा पल्मोनरी आर्टरी कहाँ गएको हुन्छ त? हाम्रो लङ्समा है। कहाँ गएको हुन्छ रे?
लङ्समा। सो यो पल्मोनरी आर्टरीले, पल्मोनरी आर्टरी एउटा यस्तो आर्टरी हो which is सबै आर्टरीले प्योर ब्लड क्यारी गर्छ, तर एउटा पल्मोनरी आर्टरी भनेको एउटा यस्तो आर्टरी हो जसको काम के हो भन्दाखेरि it carry the impure blood है। यसले के गर्छ भन्दाखेरि हाम्रो बडीमा इम्प्योर ब्लड बोकेर लङ्समा लिएर आउँछ र लङ्सको काम के हो भन्दाखेरि त्यो डिअक्सिजनेटेड अक्सिजन नभएको ब्लडमा के हुन्छ भन्दाखेरि अक्सिजनलाई हाल्नु। सो लङ्समा हामीले सास फेर्छौँ र सास फेरिसकेपछि त अक्सिजन त आउँछ र यो ब्लड त्यहाँ गइसकेपछि एक्सचेन्ज अफ ग्यासेस हुन्छ र हाम्रो प्योर ब्लड भइदिन्छ है। डिअक्सिजनेटेड ब्लड कहाँबाट जान्छ अरे? पल्मोनरी आर्टरी, जुन चाहिँ एउटा ओन्ली वान आर्टरी हो जसले के क्यारी गर्छ त? Impure blood. इक्जाममा सोध्न सक्छ, which one is the only one artery which carry the impure blood? So pulmonary artery हो है। त्यसपछि पल्मोनरी लङ्समा आइसकेपछि एक्सचेन्ज अफ ग्यासेस हुन्छ र त्यो राइट र लेफ्ट लङबाट के हुन्छ भन्दाखेरि एउटा पल्मोनरी भेन है। पल्मोनरी भेन भनेको एउटा यस्तो मात्रै भेन हो जसले के क्यारी गर्छ त भन्दाखेरि प्योर ब्लड। यसले के क्यारी गर्छ त? पल्मोनरी आर्टरीले इम्प्योर ब्लड र पल्मोनरी भेनले एउटा यस्तो भेन जसले प्योर ब्लड क्यारी गर्छ, अदर सबै भेनहरूले इम्प्योर ब्लड क्यारी गर्छ है। सो पल्मोनरी भेनले अक्सिजन भएको ब्लडलाई के हुन्छ भन्दाखेरि लेफ्ट एट्रियममा ल्याउँछ। सो लेफ्ट एट्रियममा आयो, लेफ्ट एट्रियममा। सो लेफ्ट एट्रियम कन्ट्र्याक्सन भएर के हुन्छ भन्दाखेरि यहाँ भल्भ हुन्छ र यो भल्भको नाम के हो? लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकलमा बिचमा एउटा भल्भ हुन्छ र त्यो भल्भको नाम के हो त? लेफ्ट भेन्ट्रिकुलर भल्भ अथवा mitral valve, sorry bicuspid valve पनि भन्छौँ है। कुन कस्पिड भल्भ रे? BI bi CUSPID cuspid valve, bicuspid valve हुन्छ जुन चाहिँ बायाँतर्फ हुन्छ है। सो बाइकस्पिड भल्भ ओपन हुन्छ र लेफ्ट भेन्ट्रिकलमा हाम्रो ब्लड हुन्छ, ब्लड जान्छ। लेफ्ट भेन्ट्रिकलमा ब्लड गइसकेपछि यहाँ के हुन्छ त? एउटा लेफ्ट, यहाँ के हुन्छ त? एउटा र एउटा हुँदै के हुन्छ भन्दाखेरि जब भेन्ट्रिकल कन्ट्र्याक्सन हुन्छ हाम्रो होल बडी एउटा हुँदै हाम्रो होल बडी अर्गान्समा ब्लड तलमाथि सबैतिर पुग्दो रहेछ। यसरी के हुन्छ भन्दाखेरि ब्लड फ्लो अफ सर्कुलेसन हाम्रो ब्लडमा, सरी हार्टमा, हार्टले सर्कुलेसन गर्दो रहेछ है। सो यसरी सजिलो छ। राइटबाट राइट रिसिभ गरेर भेन्ट्रिकलमा ल्यायो, फेरि गयो लङ्समा, लङ्समा अक्सिजन भएर लेफ्ट एट्रियममा आयो, लेफ्ट एट्रियमले फेरि तल लेफ्ट भेन्ट्रिकलमा पुर्याउँछ र लेफ्ट भेन्ट्रिकलले on the same way systole गर्छ, यानि कन्ट्र्याक्सन गर्छ र होल बडी अर्गान्समा प्योर ब्लड पुर्याउँछ हाम्रो होल बडीको अर्गान्सहरूमा। यसरी बुझ्न सक्छौँ है। अब त्यसपछि के बुझौँ भन्दाखेरि हाम्रो जुन यो हार्ट मैले एकचोटि अझै फिगर बनाउनु होला, तपाईँहरू योभन्दा पनि राम्रो बनाउनु होला र कोसिस गर्नु होला अनि जहाँसुकै भए पनि प्र्याक्टिस गर्नु होला है। सो पहिला के बुझौँ भन्दाखेरि हाम्रो हार्टमा यो हार्टमा के हुन्छ भन्दाखेरि हार्ट एउटा डबल लेयर हुन्छ। सो हार्टमा दुई तिनवटा लेयर हुन्छ। फर्स्ट बाहिर लेयरको नाम के हो भन्दाखेरि इपिकार्डियम है। त्यसपछि बिचमा हुन्छ मायोकार्डियम र भित्रकोलाई हामीले के भन्छौँ भन्दाखेरि एपिकार्डियम र इन्डोकार्डियम है। हुन त तिनटै लेयर हुन्छ, भित्र एउटा मसल्सको लेयर पनि हुन्छ। र एपिकार्डियम भनेको which is the outer layer of our heart है। सो हाम्रो हार्टको आउटर लेयरहरू हुन्छ र इन्डोकार्डियम भनेको inner layer. This is called the outer layer of the heart है। सो योभन्दा माथि पनि के हुन्छ भन्दाखेरि एउटा स्याक लाइक स्ट्रक्चर हुन्छ, जुन चाहिँ एउटा स्याक लाइक भनेको एउटा थैली लाइक स्ट्रक्चर हुन्छ, एउटा बोरा जस्तै, यो एकदम पातलो हुन्छ र पातलो बोरा लाइक स्ट्रक्चरमा के हुन्छ भन्दाखेरि हार्टलाई एउटा थैलीमा राखेको हुन्छ। त्यो sac like structure is called के हुन्छ भन्दाखेरि पेरिकार्डियम, सबभन्दा बाहिर, इपिकार्डियम भन्दा पनि बाहिर हुन्छ है। सो पेरिकार्डियमको काम के हो भन्दाखेरि यसमा के हुन्छ भन्दाखेरि पेरिकार्डियल फ्लुइड हुन्छ। पेरिकार्डियल फ्लुइडले के गर्छ भन्दाखेरि यो फ्लुइडले के गर्छ भन्दाखेरि हार्टलाई चोटपटक लाग्यो, कसैले यहाँ हानिदियो भने के हुन्छ भन्दाखेरि which prevent from the shock and injury. So यसमा के हुन्छ भन्दाखेरि पेरिकार्डियल फ्लुइड हुन्छ। सो पेरिकार्डियल फ्लुइड कुनै पनि कुरामा हामीले पानीमा मान्छेलाई पिट्दा चोट लाग्छ त लाग्दैन। त्यही भएर यो पानीको काम पनि के हुन्छ भन्दाखेरि it prevent from the shocks and injury to the heart. हार्टलाई चोटपटकबाट लाग्नबाट के हुन्छ भन्दाखेरि प्रिभेन्सन गर्ने काम चाहिँ पेरिकार्डियल फ्लुइडको है। सो यो कहिलेकाहीँ सोधिरहेको हुन्छ, पेरिकार्डियम भनेको हार्ट कुन स्याक लाइक स्ट्रक्चरमा कभर गरेको हुन्छ त पेरिकार्डियममा, जसमा पेरिकार्डियल फ्लुइड हुन्छ र यो फ्लुइडको काम के हो त prevent from the shocks and injury. So epicardium भनेको आउटर लेयर हुन्छ, जसमा के आर्टरी र ब्लडहरू के हुन्छ भन्दाखेरि आर्टरीहरू, ब्लडहरू, सरी, ब्लड भेसल्सहरू, सानो सानो भेन्स एन्ड भेसल्सहरू के हुन्छ भन्दाखेरि भेसल्सहरू के के हुन्छ त एट्याच भएको हुन्छ। र इन्डोकार्डियम भनेको डाइरेक्ट भित्रको मसल्स, हार्टको मसलसँग के हुन्छ भन्दाखेरि हार्टको मसलसँग एट्याचमेन्ट भएर बसेको हुन्छ है। इन्डोकार्डियम हार्ट मसलसँग एट्याच भएर एकदम टाँसिएर बसेको हुन्छ, बुझ्नुभयो? So that is the endocardium है, so which is the inner most part of the heart. So cardiac conduction भनेको कसले गराउँछ भन्दाखेरि अनि हाम्रो हार्टले कन्डक्सन भनेको हार्टबिट कसले गराउन सक्छ त? यहाँ राइट एट्रियममा प्रेजेन्ट के हुन्छ अरे एसए नोड है। सो एभी नोडको काम के हो भन्दाखेरि पेस सेटर भनेको हार्टलाई रोक्न, हार्टबिटबाट अलि सेटअप स्टप गर्ने। र एसए नोडको काम के हो भन्दाखेरि it generate the electric signals, electric सिग्नल्सहरू यसले जेनेरेट गरेर के हुन्छ भन्दाखेरि यहाँबाट लेफ्ट एट्रियम र यहाँ भएको सेल्सहरूबाट के हुन्छ भन्दाखेरि त्यो इलेक्ट्रिकल सिग्नलहरू यसरी के हुन्छ भन्दाखेरि ट्रान्सफर हुन्छ। र जब इलेक्ट्रिकल सिग्नलहरू ट्रान्सफर भएर के हुन्छ भन्दाखेरि यहाँ वरिपरि के हुन्छ पर्किन्जी फाइबर अनि फाइबर एकदम के हुन्छ भन्दाखेरि भुवाहरू जस्तो एकदम सानो सानो यस्तो फाइबर हुन्छ। सो फाइबरमा पनि इलेक्ट्रिकल सिग्नलहरू जान्छ र सबैमा इलेक्ट्रिकल सिग्नलहरू भइसकेपछि के हुन्छ फाइनली के हुन्छ हार्टबिट कन्ट्र्याक्सन हुन्छ है, हार्टबिट हुन्छ हाम्रो। सो त्यस्तै गरी एउटा कम्प्लिट हार्टबिटको लागि के हुन्छ भन्दाखेरि 0.8 सेकेन्ड टाइम लाग्छ। 0.8 सेकेन्ड भनेको 8 सेकेन्डभन्दा पनि कम लाग्छ है। सो 0.8 सेकेन्ड हाम्रो वान कम्प्लिट हार्टबिट हुनको लागि लाग्छ। यति चाहिँ थाहा पाउनु पऱ्यो। 72 minutes, 72 times beats per minute, एक मिनटमा कति कति मिनट्स हुन्छ त 72 मिनट्स। एसए नोडको काम भइ नै हाल्यो होइन, pacemaker, natural pacemaker of our heart. त्यस्तै गरी अर्को के सोध्छ भन्दाखेरि कार्डियक साइकल कस्तो हुन्छ भन्दाखेरि कार्डियक साइकलमा एउटा कम्प्लिट कार्डियक साइकल भनेको it is a sequence events which occurs during heartbeat भनेको एउटा हार्टबिट गराउनको लागि के कस्तो इभेन्ट्सहरू हुन्छ, के कस्तो घटनाहरू हुन्छ, त्यो कम्प्लिटलाई के भन्छ भन्दाखेरि एउटा कार्डियक साइकल भन्छ है। वान कार्डियक साइकल भनेर भन्छौँ हामी, बुझ्नुभयो? एउटा complete sequence of event which occurs during heartbeat भनेको हार्टबिट गर्नको लागि, ड्युरिङ हार्टबिट गर्नको लागि के कस्तो इभेन्ट्सहरू हुन्छ, that is called as cardiac cycles है, बुझ्नुभयो? त्यस्तै गरी डायस्टोलिक फेज र सिस्टोलिक फेज हुन्छ। डायस्टोलिक फेज दुईटा, एउटा के हुन्छ भन्दाखेरि फर्स्टमा हार्ट के हुन्छ रिल्याक्स हुन्छ, एकदम रिल्याक्स हुन्छ। हार्ट जब रिल्याक्स हुन बित्तिकै के हुन्छ भन्दाखेरि हाम्रो होल बडीबाट, अप्पर र लोवर बडीबाट के हुन्छ भन्दाखेरि राइट एट्रियम चाहिँ ब्लडले फिल हुन्छ। त्यस्तै गरी लङ्सबाट के हुन्छ भन्दाखेरि प्योर ब्लड आएर लेफ्ट एट्रियम पनि फिल हुन्छ है। During the relaxation of heart के हुन्छ भन्दाखेरि the impure blood is filled from the upper and lower part of our body to the right atrium and from लङ्सबाट rich oxygen rich blood के हुन्छ भन्दाखेरि लेफ्ट एट्रियममा फिल हुन्छ। अब त्यस्तै गरी that is called diastolic phase के हुन्छ भन्दाखेरि यसमा राइट एट्रियम र left atrium filled with the blood filled हुन्छ। अनि फाइनली के हुन्छ भन्दाखेरि SA node generates electrical signal. SA नोडले के गर्छ भन्दाखेरि it impulses, it generate the electrical signals, electrical सिग्नल्सहरू निकाल्ने काम गर्छ। र यो इलेक्ट्रिकल सिग्नल्सहरू के गर्छ भन्दाखेरि it makes the heart beat है। सो यसले के गर्छ भन्दाखेरि ठ्याक्कै राइट एट्रियम र लेफ्ट एट्रियम बिट हुन्छ अनि के हुन्छ भन्दाखेरि कन्ट्र्याक्ट हुन्छ हैन। लेफ्ट र राइट एट्रियम कन्ट्र्याक्ट भइसकेपछि यसले फाइनली के हुन्छ भन्दाखेरि ट्राइकस्पिड भल्भ र बाइकस्पिड भल्भबाट के हुन्छ भन्दाखेरि ब्लड चाहिँ राइट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकलमा के हुन्छ भन्दाखेरि जान्छ है, जब राइट एट्रियम र लेफ्ट एट्रियम कन्ट्र्याक्सन हुन्छ। अब डायस्टोलिक फेजमा के हुन्छ भन्दाखेरि एसए नोड जेनेरेट भयो, एसए नोड जेनेरेट भएर इलेक्ट्रिकल सिग्नल्सहरू चारैतिर फैलियो र के हुन्छ डायस्टोलिक फेज रिल्याक्सेसन फेज सक्यो। अर्को के हुन्छ भन्दाखेरि second phase systolic phase. Systolic फेजमा के हुन्छ भन्दाखेरि it is also known as the contraction of the heart muscles, contraction phase पनि भन्न सक्छौँ, जसमा के हुन्छ भन्दाखेरि जब राइट एट्रियम र लेफ्ट एट्रियमबाट दुईटै भेन्ट्रिकलमा ब्लड आइसकेपछि के गर्छ भन्दाखेरि हाम्रो कन्ट्र्याक्सन अफ the heart हुन्छ to pump the blood. So systolic फेजमा के हुन्छ भन्दाखेरि हाम्रो हार्टको कन्ट्र्याक्सन हुन्छ हो, कन्ट्र्याक्सनहरू हुन्छ। जब के हुन्छ भन्दाखेरि ट्राइकस्पिड भल्भ त अनि बाइकस्पिड भल्भ अब दुईटैबाट ब्लड आइसकेपछि के हुन्छ अटोमेटिकली यो क्लोज भइदिन्छ। बन्द भइसकेपछि के हुन्छ भन्दाखेरि यहाँबाट अब के हुन्छ भन्दाखेरि पल्मोनरी आर्टरी हुँदै लङ्समा जान्छ ब्लड, राइट भेन्ट्रिकल कन्ट्र्याक्सन हुन्छ र फेरि लेफ्ट भेन्ट्रिकल कन्ट्र्याक्सन भयो भने यहाँबाट अक्सिजन रिच त ब्लड आइसक्यो र यसले के गर्छ भन्दाखेरि left ventricle pump the blood to the whole part of our body, pump to whole part भनेको हाम्रो बडीको हरेक पार्टमा लेफ्ट भेन्ट्रिकलले ब्लड पम्प गर्छ, तर राइट भेन्ट्रिकलले के गर्छ भन्दाखेरि यसमा डिअक्सिजनेटेड ब्लड भनेको इम्प्योर ब्लड यसले पम्प गर्छ। कहाँ त? To the lungs. लङ्समा किन पम्प गर्यो त? To pick up oxygen. Oxygen pick गरेर त्यसलाई प्योर बनाउँछ र फेरि प्योर बनिसकेपछि लेफ्ट एट्रियममा आएर लेफ्ट भेन्ट्रिकलमा जान्छ। यसरी के हुन्छ भन्दाखेरि contraction of the heart is known as systolic phase, जसमा contraction of the right ventricle र लेफ्ट भेन्ट्रिकल दुइटै हुन्छ। राइट भेन्ट्रिकलले पल्मोनरी आर्टरी हुँदै लङ्समा पुर्यायो फर the अक्सिजनको लागि, तर लेफ्ट भेन्ट्रिकलमा अलरेडी प्योर ब्लड आइसकेपछि यसले के गर्छ भन्दाखेरि ठ्याक्कै हाम्रो होल बडी पार्टमा पुर्याउने गर्छ। सो यसरी हामीले के पढ्यौँ भन्दाखेरि अप टु कन्डक्सन र सिस्टोलिक कार्डियक साइकलको फेजसम्म। र अर्को पार्टमा हामी के पढ्छौँ भन्दाखेरि सिस्टमेटिक सर्कुलेसन र पल्मोनिक सर्कुलेसन भनेको के हो, त्यसलाई एकदम इजिली एक्सप्लेनेसन गर्छु। नोट बनाउनु होला र आफूले पढ्नु होला। Okay, thank you for watching this video. See you in next classes है।